मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
उहाँको सम्मान र पूजनको लागि यहाँ यजमानजी अगाडि बढ्नु भएको छ र पूजन गर्नुहुनेछ। सबैले अगाडि सहभागी भइदिनु होला भक्त प्रेमीहरू। ल गुरु पूजन गर्नुहोस् त। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्ण। हरि ओम श्रीश्च ते लक्ष्मी च भग्न्यवहो रात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिन् जातम्। योकै मणि, यो नेपालकै दीप र हाम्रो शास्त्रका सुखस्वरूप प्रचारक र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक हामी माझमा हुनुहुन्छ। अब उहाँको मुखारबिन्दबाट आएका अमृतमय वाणीहरू हामी सबैले श्रवण गर्नेछौँ। आउनुहोस्, कसैले पनि।
करुणालय भक्तवाञ्छा कल्पतरु तडित द्युति विनिन्दित पीताम्बरधारी श्वेतर समस्त वस्तु विलक्षण निखिल हेय प्रत्यनीक अनन्तानन्त ज्ञानानन्दैक राशि अखिल कोटि ब्रह्माण्डाधिपति अखिल ऐश्वर्य निधि अखिल माधुर्य निधि अखिल सौन्दर्य निधि ब्रजरस रसिक शेखर श्री श्याम सुन्दर भगवानको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणको यो साप्ताहिक पावन अनुष्ठानमा आदरणीय व्यास गुरु, जो मेरो अत्यन्तै अत्यन्तै आदरणीय अत्यन्त प्रिय मित्र पनि हुनुहुन्छ, उहाँको निमन्त्रणामा दुई दुई पटक दिल्लीमा गएर एकपटक रामकथा एकपटक कृष्ण कथा वाचन गर्ने सौभाग्य प्राप्त भएको थियो। श्रद्धेय गुरुज्यूलाई म सादर नमन गर्दछु। हजुरहरू सबैको तालीले उहाँलाई सम्मान गरिदिनु होला। अब यस्तो कुलै तार्ने भान्जाका मामा, आयोजक परिवार, हाम्रो नारायणजी त उत्तरवाहिनी पनि धेरै पटक पुग्नु भएको छ। यो आयोजक परिवारलाई म धेरै धेरै यो पवित्र अनुष्ठानको आरम्भ गरेर यति धेरै सयौं भक्तहरूलाई भगवानको पवित्र बाटोमा लाग्ने मार्ग प्रशस्त गर्नुभयो, भागवत रसपानको सौभाग्य प्रदान गर्नुभयो। म हजुरहरूलाई सादर नमन गर्दछु। यही अरबिनी क्षेत्रको एउटा तपस्याको मूर्ति, अत्यन्तै सरल, अत्यन्तै विद्वान नीलकण्ठ गुरुज्यू, उहाँको सम्मानमा पनि एकपालि ताली बजाइदिनु होला जोरदार। अनि पर्वतदेखि हरिगुरु पनि आउनु भएको छ, उहाँको सम्मानमा पनि ताली। हाम्रा कलाकार साथीहरू, हजुरहरू यहाँका सम्पूर्ण आयोजक, श्रोता, आमन्त्रित व्यक्तित्वहरू सबैको हृदयमा विराजमान मेरो प्रभुलाई म नमन गर्दछु। हजुरहरूको साथमा यो दोस्रो पटकको अरबिनीमा आएर यसरी सत्सङ्ग गर्ने सौभाग्य मिलेको छ। यस पूर्व नीलकण्ठ गुरुले कथा वाचन गरिरहेको बेलामा केही बेर सत्सङ्ग गर्ने सौभाग्य मिलेको थियो। आज पुनः त्यो सौभाग्य दोहोरिएर आएको छ। म अत्यन्त हजुरहरूको बीचमा आउन पाउँदा साह्रै खुसी भएको छु, साह्रै हृदय प्रफुल्लित छ। हिजोसम्म म लमजुङ, काठमाडौँ र पोखराका कार्यक्रमहरूमा व्यस्त थिएँ। हिजो राति मात्रै फर्केँ। भोलि नै फेरि रिडीमा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीजीहरू, मन्त्रीहरू धेरैको उपस्थितिमा एउटा शालग्राम महोत्सवको कार्यक्रम छ। मुख्य आयोजक तानसेन नगरपालिका छ र त्यहाँ भोलि 11 बजेदेखि त्यहाँ कार्यक्रम छ। भोलि एकैचोटि एकैतिर पर्ने हुनाले यहाँ आएर त्यता जान अनुकूल पर्थ्यो, तर समय मिलेन।
त्यसैले आज नै हजुरहरूको बीचमा आयौँ। आज पनि आउन त्यति सजिलो थिएन। आज काठमाडौँदेखि, पोखरादेखि विभिन्न स्थानबाट पाहुनाहरू आश्रममा मलाई नै भेट्नका लागि आउनुभएका पाहुनाहरू हुनुहुन्छ। कतिलाई पठाएर कतिलाई के के भनेर म यहाँ हजुरहरूको बीचमा आएको छु। मलाई अत्यन्तै खुसी लागेको छ। हजुरहरूले भागवत रसपान गर्नुभएको छ। हामी आज छैटौँ दिनमा छौँ। कथा कहाँ पुग्यो गुरुजी? रुक्मिणी मातासँगको भगवान श्रीकृष्णका दिव्य लीलाहरूको चर्चा हजुरहरूले सुनिरहनु भएको छ। भगवान श्रीकृष्णले एउटा गृहस्थ व्यक्तिले कस्तो आचरण गर्नुपर्छ भनेर बिहान उठेदेखि रात्रि विश्राम गर्नुभन्दा पहिला गरेका सबै कर्महरूको वर्णन पनि यही रुक्मिणी र भगवान श्रीकृष्णकै प्रसङ्गमा उहाँको दिनचर्याको वर्णन छ। नारदजी चाहिँ उहाँको दिनचर्या हेर्नका लागि आउनुभएको छ। भगवानले हरेक दिन 13,084वटा गाईदान गर्नुहुन्थ्यो। कति अरे? बद्धम बद्धम दिने दिने गोदान समस्त दोष निवारणका लागि, व्यक्तिको परम कल्याणका लागि हुन्छ। मलाई विश्वास छ अरबिनीमा चाहिँ केही गाई पक्कै पाल्नु भएको छ। यही मामा घरकैमा पनि छ भन्दै हुनुहुन्छ गुरुजीले। ल कस्तो राम्रो। हिजो गोवर्धन पूजा गर्ने दिनमा घरकै गाईको पूजा गरिएछ, राम्रो भएछ। अनि अरू पनि लगभग अरबिनीमा कति जति होला लोकल गाईहरू? ल अझै धेरै बढ्दैछ। अनि 50 छन् है, कति राम्रो।
लगभग 8-10 वटा, 5 8-10।
पानी त मैले पनि पिउँछु ल। भगवानको सेवामा लगाउने व्रतलाई एकादशी व्रत भनिन्छ। उहाँको उत्पत्ति, एकादशी महारानीको उत्पत्ति यो तिथिहरूको क्रममा गन्दाखेरि 11औं तिथिमा भएको थियो। त्यसैले पनि उहाँको नाम एकादशी रहेको थियो। र एकादशीले मूर नाम गरेको दैत्यलाई समाप्त गरेर भगवान श्रीकृष्णलाई प्रसन्न बनाउनु भएको थियो। त्यही भएर एकादशी व्रत भगवानको विशिष्ट प्रिय व्रत हो। हजुरहरू धेरै भाग्यमानी हुनुहुन्छ। आदरणीय प्रेम गुरु इन्डियामा हिन्दीमा भागवत कथा गरिरहनुहुन्छ। अचेल हामीलाई बोलाउनु भएको छैन, आफैले गर्न थालिरहेछ। अत्यन्तै हाम्रो त ज्वाइँ पनि हो बालुकाको, अत्यन्तै प्रिय हुनुहुन्छ, अत्यन्तै आदरणीय हुनुहुन्छ। नेपाल आउँदाखेरि प्रायः उत्तरवाहिनी आउने उहाँको प्रयास हुन्छ र आउने गर्नु पनि हुन्छ। र उहाँको मुखबाट हजुरहरूले कथा सुन्ने सौभाग्य पाउनुभयो। कथा सुनिसकेपछि दुई चारवटा कुराहरूको चाहिँ निश्चय हुन्छ यो भागवत कथाबाट। एउटा चाहिँ के हो भने जति पनि दुःख कष्ट, जति पनि अप्ठ्यारो परेको छ, हरेक परिस्थितिमा भगवानले बचाउनु भएको छ। ब्रजवासीहरूदेखि लिएर अम्बरीश राजादेखि लिएर होइन, प्रहलाद भक्तराज प्रहलाददेखि लिएर अनेकौं भक्तहरूलाई भगवानले बारम्बार बचाउनु भएको छ। त्यसैले हामीलाई दुःख पर्दा साथ दिने र हामीलाई बचाउने भगवान बाहेक अर्को कोही छैन भन्ने कुरा चाहिँ यो भागवत कथाको सार हो। उहाँ नै मेरो आफ्नो हो, उहाँ नै मेरो वास्तविक मेरो सम्बन्धी हो, मेरो वास्तविक हितैषी हो, मेरो सबै थोक उहाँ नै हुनुहुन्छ भन्ने कुराको बोध हामीलाई हुनुपर्छ एक नम्बर भागवत कथा श्रवण गरिसकेपछि। र उहाँमा प्रेम हुनु पर्यो। प्रेम हुनुको अर्थ के हो? कोही व्यक्ति कसैलाई भेट्न गयो र मलाई यो दिनुहोस् भनेर माग गर्यो भने उसलाई प्रेम गरेको मानिन्छ? मानिन्छ कि मानिँदैन? हामीले त त्यस्तैलाई प्रेम सम्झिएका छौँ। मन्दिर जान्छौँ, कस्तो आश्चर्य, बाहिर पनि माग्ने नै बसेका छन्, भित्र पनि माग्ने नै जान्छ।
होइन त हजुर? बाहिर थोरै दिएर खुसी हुन्छन्, भित्रकालाई धेरै चाहिएको छ। भित्रका अलि बाटा छ। 1 किलो लड्डु चढाउने, 1 करोडको माग गर्ने। भगवान्लाई 1 किलो लड्डु 200-300 रुपियाँमा किनेर, 500 रुपियाँमा किनेर अनि कतिमा चढाउन गएको, कतिमा बेच्न गएको भगवान्लाई? करोडमा बेच्न गएको। त्यो चाहिँ भक्ति होइन, त्यो व्यापार हो। भक्ति भनेको भगवानको प्रसन्नताका लागि आफू साधन बन्नु भक्ति। एकदमै सजिलो भाषामा भक्तिको परिभाषा मैले हजुरहरूलाई बताउँदैछु। आनुकूल्येन कृष्ण अनुशीलनम भक्तिरुत्तमा। श्री कृष्णको लागि आफू अनुकूल बन्ने कुरालाई चाहिँ भक्ति भनिन्छ। भगवानलाई आफ्ना लागि उपयोग गर्ने, भगवानसँग डिमान्ड गर्ने, यो देऊ यो देऊ, मन्दिर गएर केही नमागिकन मलाई सबै थोक भएको छ प्रभु, हजुरलाई प्रसन्नता मिलोस्, हजुरलाई खुसी मिलोस्, हजुर आनन्दित हुनुहोस् भनेर फर्केको कुनै रेकर्ड होला? ल भन्नुहोस् त, छैन। गएपछि माग्ने, ल यस्तो होस् उस्तो होस्, त्यो माग्नु भक्ति हुँदै होइन। र बाबुआमाले पनि छोराछोरीलाई यसो हेर्नु न, बढी मागेको मागै दुःख दिइरहने सताइरहने बच्चा प्यारो हुन्छ कि केही पनि नमागेर हजुरहरूलाई जेमा खुसी लाग्छ त्यही गर्नुहोस् भन्ने बच्चा खुसी लाग्छ? हो, अब भगवान्लाई खुसी नै गराउने हो भने हामीले त्यो गरौँ। हे नाथ, हजुरलाई दिन मन लागे दिनुहोस्, दिन मन लागे नदिनुहोस्, होइन, हजुरलाई जे मन लाग्छ त्यो गर्नुहोस्, तर मेरो चाहिँ हजुर बाहेक अर्को कोही छैन। मेरो एकमात्र ध्येय हजुरलाई खुसी दिनु। हामीले गरेका कर्मको प्रयोजन भगवानलाई प्रसन्नता दिनु, भगवानको मुखोल्लासका लागि हामीले काम गर्ने, आफू साधन बन्ने। भक्ति भनेको आफू धेरै दिव्य भोग प्राप्त गरेर भोक्ता बन्ने होइन। हामीले त भगवानलाई भोग्य बनाएर आफू भोक्ता बनेर, भगवानलाई दास बनाएर आफू मालिक बनेर यो गर त्यो गर भनेर आदेश दिएर, मालिकले आदेश दिए जस्तै गरी अब आफ्नो आफ्नो इच्छा पुरा गर्न लगाउँछौँ। त्यसो होइन। भगवानको सेवक बन्ने, भगवानको इच्छा पुरा गर्ने र केही पनि माग नराख्ने। एउटा कथा छ, परदेशबाट श्रीमान नेपाल फर्कने बेला भएछ। त्यतिखेर दुईटा तिनटा विवाह गर्ने चलन थियो। मेरा पनि तिनटा आमा हुनुहुन्थ्यो। अब यहाँ कतिपय गाउँघरमा पहिला पहिला दुईटा तिनटा विवाह गर्ने चलन स्वाभाविकै थियो। अनि श्रीमानले चिठी लेख्नु भएछ, तिमीहरूलाई के चाहिएको छ भन, मैले त्यही ल्याइदिन्छु, विदेशबाट आउने बेलामा यहाँ ठुलो बजार छ, जे भन्यो त्यही पाइन्छ भनेर चिठी लेखेछन्। अनि तिनैजना श्रीमतीले चिठी उत्तर दिएर पठाएछन्। दुईटाको चिठी त प्रष्ट बुझिने भाषामा थियो, हजुर सन्चै हुनुहोला, हामी पनि ठिकै छौँ, भगवान्सँग प्रार्थना छ। अब लेख्ने भाषा तरिकाले लेखे। त्यसपछि चाहिँ के लेखिएको रहेछ नि, मलाई यो यो कुरा ल्याइदिनु भयो भने हुन्थ्यो भनेर माग गरेछन् दुईजनाले। अनि एकजना श्रीमतीले चाहिँ के लेख्नु भएछ भने, चिठी भनेकै अरू केही नलेखिकन दुईटा अङ्क मात्रै लेखिदिनु भएछ, मासतिर 0, तलतिरपट्टि 1, भित्रपट्टि बाहिर पठाउने व्यक्तिको नाम, पाउने व्यक्तिको नाम, ठेगाना सबै ठिकठाक छ। भित्रपट्टि चिठी पल्टाएर हेर्दा त 0 र 1, के लेखेको के लेखेको यो अर्थै नबुझेर एकजना जान्ने गुरुजी कहाँ सोध्न जानुभएछ, यो चिठीको अर्थ मलाई बताइदिनुहोस् न। गुरुजीले त्यो चिठी पढ्ने बित्तिकै गुरुजीका आँखा रसाए। झन् झन् आश्चर्य लाग्यो उहाँलाई कि यो चिठीको रहस्य कति अद्भुत हो, लेखेको केही छैन, दुईटा अङ्क लेखेको छ, मैले त बुझ्नै सकिनँ। जान्ने विद्वान गुरुलाई भनेर देखाएको, देख्ने बित्तिकै रुनुभयो, के हो यो चिठीको अर्थ? अनि उहाँले भन्नुभयो गुरुजीले, ए बाबु, यो जसले तिमीलाई यो पत्र पठाउनु भयो, जुन श्रीमतीले, तिमीले केही के ल्याइदियो, तिमीलाई के चाहिन्छ भनेर प्रश्न सोधेका थियौ भनेर सोध्नुभयो। हो, मैले त्यही कुरा सोधेको थिएँ, अनि त्यसैको उत्तर लेखेको छ यसमा भन्नुभयो। अनि गुरुजी मैले त केही बुझिनँ, के लेखेको छ यसमा, यो शून्य भनेको के हो, एक भनेको के हो भनेर भनेपछि उहाँले भन्नुभयो, तिम्रो यी श्रीमतीले भनिराखेकी छिन् कि हे स्वामी, हे पतिदेव, मलाई केही पनि चाहना छैन। त्यो जिरो भनेको चाहना जिरो भनेको, मलाई केही ल्याइदिनु पर्दैन।
एक भनेको के त? केवल एक हजुर मात्रै राम्रोसँग घर आउनुहोस्, हजुर आएपछि मलाई पुग्यो। त्यसपछि ती श्रीमान आएर उनको भाव देखेर उनीसँग बसेछन् कि। भक्ति भनेको यही हो। भगवान कस कहाँ हुनुहुन्छ त? त्वया हुतस्तु नीचोपि के अरे याति गृह याति नीच गृहेष्वपि, त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। हजुरले बोलाएपछि नारदजीले भक्तिलाई भन्दै हुनुहुन्छ, हे देवी, हजुरले बोलाइसकेपछि त भगवान नीच व्यक्तिको घरमा पनि जानुहुन्छ। गरिब होला, उच्च कुलको नहोला, अरू सबै संस्कार सबै कुराहरू उसँग नहोलान्, तर हृदयमा भगवानप्रति भक्ति छ, समर्पण छ भने त्यस्तो व्यक्ति नीच व्यक्ति किन नहोस्, उसको घरमा भगवान साक्षात जानुहुन्छ भनेर नारदजीले बताउनु भएको छ। त्यसैले हामीले यो भागवत कथा सुनिसकेपछि दुई तिनवटा कुरा चाहिँ गाँठो बाँधेर बुझौँ। मेरो आफ्नो केही छैन, भजनमा पनि त्यही छ, प्रवचनमा त्यही छ। पैसा ब्याङ्कमा राख्नुहोस्, पैसा झोलामा राख्नुहोस्, पैसा पकेटमा राख्नुहोस्, तर दिमागमा नराख्नुहोस्। अहिले भएको के छ? अहिले मान्छेले पैसा कहाँ राखेको छ? 24 घन्टा दिमागमा पैसा राखेर बसिरहेको छ। त्यो दिमागमा राखेको पैसाले उसलाई रात दिन सुत्न पनि दिएको छैन, शान्तिले बस्न पनि दिएको छैन, अशान्त गराएको छ। त्यसैले हृदयमा राख्ने, मनमा राख्ने भनेको केलाई हो? भगवानलाई हो। र उहाँलाई मनमा राख्नु भनेको के हो भने एक पटक शरणागत हुने, एक पटक भगवानको शरणमा पर्ने। सक्रिदेव प्रपन्नाय तवास्मीति चयाचते अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतम मम। तुलसी के अरे वाल्मीकि रामायणमा भगवान भन्नुहुन्छ, एक पटक यदि कोही कुनै मेरो भक्त मेरो शरणमा आउँछ र मलाई यो भन्छ कि हे नाथ, म हजुरको शरणमा छु, बस एक पटक, एकै पटक आएर शरण परेर यदि मलाई म हजुरको हुँ, तबास्मिति तब अस्मि इति, म हजुरको हुँ र हजुरको हुन पाऊँ भनेर कसैले यदि याचना गर्दछ भने, प्रार्थना गर्दछ भने, माग्ने भनेको त्यो हो, म हजुरको बन्न सकौँ, मैले हजुरलाई खुसी दिन सकौँ, हजुरलाई प्रेम गर्न सकौँ, हजुरलाई प्रसन्न बनाउन सकौँ, माग्ने कुरा त्यो हो। जुन चिज भगवानसँग पाएपछि भगवान टाढा नजानुहोस्, भगवानबाट टाढा हुन नपरोस्। भगवान बाहेक अरू मागेपछि त मान्छे पाए, इच्छा गरेको चिज पाएपछि त भगवान छोडेर त्यही वस्तुतिर लाग्न पर्यो, भगवानबाट टाढा गइयो। भगवान केटीकेटीले दुःख दियो भने आमा बुवाले खेलाउन दिनुहुन्छ, खेलौनामा रमाएपछि बच्चा बच्चीले आमा बाउलाई बिर्सिन्छन्, अनि त्यही बेलामा बाबुआमाले आफ्ना अरू काम गर्छ। जो बच्चालाई खेलौना दिएर पनि मन नपरेर आमा नै चाहियो, अरू केही कुरामा खुसी भएन भने आमाले सब थोक छोडेर पनि बच्चालाई काखमा लिनुहुन्छ। यही हो भक्ति भनेको, यही हो। अब संसारका सारा इच्छाहरूलाई जिरो बनाएर एक भगवानलाई खुसी गराउने वृत्ति यदि हृदयमा जागृत भयो भने त्यो वृत्तिले भगवानलाई पनि वशमा बनाइदिन्छ। अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयोर्भक्तैर्भक्त जनप्रिय। भगवान स्वयंले भन्नुभएको छ, दुर्वासालाई भन्नुभयो, म त अम्बरीशको वशमा छु, मैले उनको रक्षाका लागि सुदर्शनलाई नियुक्त गरिदिएको छु। सुदर्शन अब उनको इच्छामा छन्, उनको इसारामा चल्छन्, म भक्तको अधीनमा छु, मैले केही गर्न सक्दिनँ। हजुरलाई रक्षा गर्न पनि यदि अम्बरीशले चाह्यो भने रक्षा हुन्छ, नभए हुँदैन। त्यही भएर अम्बरीश हामीलाई चाहिने कुरा त पहिल्यै दिनुभएको छ, दिएको कुरा सदुपयोग गरे पुग्छ। केवल त्यो दिएका कुरालाई धन्यवाद दिए हुन्छ, बार बार धन्यवाद दिए हुन्छ। प्रभु तेरी मेहरबानी का है बोझ इतना जिसे मैं चुकाने के काबिल नहीं हूँ, जितना दिया है वही कम नहीं है। जति दिनुभएको छ त्यो कम छैन, त्यो धेरै छ। You will not get what you want but you deserve. हामीले चाहेर मात्रै पाउँदैनौँ, योग्यता भएर पाउँछौँ। जति योग्य छौँ त्यो पाइसकेका छौँ, धन्यवाद दिउँ। दुःख परे पनि भगवानलाई धन्यवाद दिउँ।
सुख परे पनि धन्यवाद दिउँ। तेरे कांटों से भी प्यार, तेरे फूलों से भी प्यार, जो कुछ देता जो कुछ करता तू करतार, सब कुछ हमको है स्वीकार। यसरी भगवानलाई प्रेम गरौँ। यो अरबिनी आफैमा यो समग्र क्षेत्रमा मलाई लाग्छ सबैभन्दा धेरै शाकाहारी भएको, धेरै मान्छेहरू भगवानको भक्तिमा लाग्ने। हजुर एकदम भाग्यमानी हो गुरुजी। यहाँका भक्तहरू एकदम असल हुनुहुन्छ, राम्रा हुनुहुन्छ। हजुरहरूमध्ये शाकाहारी बनिसकेका व्यक्तिहरू माछा मासु नखाने कतिजना हुनुहुन्छ? एकचोटि हात माथि गरेर हेरौँ त कतिजना हुनुहुन्छ। मेरो विश्वास चाहिँ दुर्गाजीलाई हेर्नुहोस् कति हुनुहुन्छ, गर्नै परेन। अब कता कति बाँकी भएका हुनुहुन्छ। मलाई लाग्छ अब यो हजुरहरू मुक्तिनाथ गएर एउटा एउटा चिज छोडेर आउनु भएको छ नि होइन? मुक्तिनाथ गएपछि एउटा चिज छोड्ने भनिन्छ, सप्ताहमा गएपछि पनि एउटा चिज छोड्ने हो। कतिले फेरि मुक्तिनाथ गएर मेवा छोडेर आउने, काँक्रा छोडेर आउने, त्यो छोडेर फाइदा पनि छैन बेफाइदा पनि छैन। अर्थ न भर्थ गोविन्द गाई, टाउको दुखी औषधि नाइटो हुन्छ। टाउको दुख्यो भनेर एउटा रोगी चाहिँ डाक्टर कहाँ गएको, औषधि लाउने औषधि पनि खाने औषधि पनि दिएछन्। त्यसले चाहिँ सन्चो औषधि प्रयोग त गर्यो, औषधि प्रयोग गरेर पनि सन्चो भएन भन्दै डाक्टर कहाँ गएछ कि, अनि के भयो भनेर डाक्टरले खोजी गरेको त खानु पर्नेलाई लाएको रहेछ, लाउनु पर्नेलाई खाएको रहेछ। बिग्रियो नि त, गडबड भयो त। आमा दिदी बहिनीहरूलाई थाहा हुन्छ यो कुरो, आँखा लाउने र ओठा लाउने चाहिँ उल्टो पऱ्यो भने के हुन्छ? त्यसो भएर हजुरहरूलाई त मैले भरोसा विश्वासपूर्वक के भन्छु भने, हजुरहरू जसको मनमा यत्रो समाज छ, यति धेरै व्यक्तिहरूले गर्नुभएको छ, म पनि साथमा गर्छु, मैले गरेको मलाई नै हो, सङ्कल्प गर्नुभयो भने आयु लामो हुन्छ। शाकाहारी बनियो भने सबभन्दा बढी फाइदा के छ? आयु बढ्छ। सबभन्दा बढी फाइदा धेरै रोगबाट बचिन्छ। अहिले लगभग हजारौँ रोगबाट बच्ने हो भने शाकाहारी हुने, सयौँ रोगबाट बच्ने हो भने चिनी खान छोड्ने। चिनीले इन्फ्लामेसन बढाउँछ, चिनीले जे जे रोग लागेको छ त्यो रोग सन्चो हुन नदिने बनाउँछ। फेरि शाकाहारीहरूले चिनी खाँदैनन् पनि, शुद्ध बनेका चिनीहरू खान्छन्। प्राय अहिले हाम्रो बजारमा आउनेहरू चाहिँ अन्तिममा प्रोसेस्ड सुगर हुन्छ नि, प्रशोधित चिनी चाहिँ, सेतो बनेको चिनी चाहिँ अशुद्ध बन्छ। त्यसले गर्दाखेरि पनि त्यही भएर हजुरहरूलाई मैले भन्छु, दुवै किडनीका रोगबाट मुक्त हुने हो भने किडनीको रोग किन हुन्छ त भन्दाखेरि क्रेटिनिन भन्ने तत्त्व युरेट के अरे बढ्यो, युरेट भन्ने तत्त्व बढ्यो, यी सबै तत्त्वहरू बढ्यो भने अनि बल्ल किडनी खराब हुन्छ। अनि किडनी खराब त हुन्छ, त्यसपछि फेरि डायलाइसिस गर्नुपर्ने हुन्छ, सन्चो हुँदैन, धेरै दुःख पाइन्छ, धेरै खर्च गर्नुपर्ने हुन्छ। अनि
गुरु, हजुरको सिग्नेचर मेरो यसमा पठाइदिनुहुन्छ कि भनेर।
भोलि दुई ठाउँमा कार्यक्रम छन्, रिणीमा पनि छ, वालिङमा पनि छ। त्यो वालिङमा त्यो हस्ताक्षर पठाइदिनु पर्यो अरे प्रमाणपत्रमा लेख्नलाई। अनि त्यही भएर हजुरहरूलाई मेरो निवेदन के भने, किडनी समयमै यदि पानी धेरै पनि नपिउनुहोस् एकैचोटि, पानी लामो समय पिउँदै नपिएर पनि नबस्नुहोस्। पानीको तालमेल मिल्यो र पानी पनि शुद्ध भयो, नुन चर्को खानु भएन, चिनी खानु भएन भने किडनी रोगबाट बच्न धेरै सजिलो हुन्छ। दिनदिनै परिश्रम गरेर पसिना बगाउनुहोस्। परिश्रम दिनदिनै दुई पटक तीन पटक पसिना आउने गरी परिश्रम गर्छ व्यक्तिले भने उसको आयु राम्रो हुन्छ। हिँडाइ चाहिँ दिनमा 10-20 मिनटको हिँडाइ शरीरको हिँडाइका दृष्टिले पर्याप्त हुन्छ। अरू सर्वाङ्ग शरीरको व्यायाम योग धेरै चाहिन्छ। अहिले ध्यान दिनु होला, अङ्ग्रेजीमा एउटा वचन छ, we squander health in the search of wealth, then wealth in the search of health. हामीले सबैभन्दा पहिला के गर्छौँ भने भयभरको हाम्रो जिन्दगीको पुरै शक्ति गुमाएर, स्वास्थ्य गुमाएर सम्पत्ति कमाउँछौँ। जिन्दगीलाई खतरामा राखेर, पातमा अड्याएर हामीले सम्पत्ति कमाउँछौँ, होइन त? त्यसपछि के गर्छौँ? त्यति दुःखले कमाएको सारा सम्पत्ति फेरि स्वास्थ्यका लागि गुमाउँछौँ।
सम्पत्तिका लागि स्वास्थ्य गुमाउने अनि स्वास्थ्यका लागि सम्पत्ति गुमाउने, जिन्दगी बर्बाद भयो कि भएन? त्यसैले सम्पत्ति यसरी कमाउनुहोस् कि स्वास्थ्य नबिग्रियोस्, भगवानको भक्तिबाट टाढा जान नपरोस्, आफ्नो कुनै पनि मूल्य मान्यताबाट पर जान नपरोस्। त्यसरी चाहिँ धन सम्पत्ति कमाउनुहोस्, पवित्र धन कमाउनुहोस् र त्यो पवित्र धन पनि आफ्नो जीवन नै भगवानको सेवामा अर्पण गर्नुहोस्। त्यो भएपछि बल्ल जीवनमा शान्ति हुन्छ। अहिले सबैभन्दा धेरै अध्ययनबाट देखिएको छ, सबैभन्दा रातिमा सबैभन्दा धेरै निद नलाग्ने मान्छेहरू को हुन् थाहा छ? सम्पत्ति धेरै भएका। सम्पत्ति थोरै भएका मान्छेलाई रातिमा निद छिटो लाग्दो रहेछ, सम्पत्ति धेरै भएका मान्छेलाई निदाउन पनि छैन, बेहोस हुने, औषधि खानुपर्छ, अक्सिटोसिन खानुपर्छ, स्लिपिङ ट्याब्लेट खानुपर्छ, है, मेलाटोनिन खानुपर्छ, अक्सिटोसिन भन्दा मेलाटोनिन। त्यसैले यस्तो होस् जिन्दगी, जे प्राप्त होस् त्यो प्रेमपूर्वक स्वीकार गर्न सकियोस्। सुख भनेको स्वीकृति हो, दुःख भनेको अस्वीकृति हो। भगवानलाई समग्र रूपमा स्वीकार गर्न सक्ने सामर्थ्य, भगवानलाई खुसी गराउनका लागि हामी आफै साधन बन्ने, हामी आफै उपभोग्य बनेर भगवानको सेवामा अर्पित हुने कुराको नाम चाहिँ भक्ति। भक्ति भनेको यही। तदर्पिता अखिलाचारता, समस्त कर्महरू भगवानमा अर्पित कर्म भयो भने प्रेम स्वरूपम प्रत्यक्षण वर्धमानम, प्रेम स्वरूप छ, प्रत्येक क्षण बढ्दै जान्छ। प्रेम भनेको त्यस्तो हुन्छ। हुन त हाम्रो अहिलेको यो जुन शरीर छ, यो शरीरले भगवानको वास्तविक प्रेम चाहिँ यो शरीरले पचाउन पनि सक्दैन, धान्न नि सक्दैन, अड्याउनै सक्दैन। बिस्तारै भजन गर्दै जाँदाखेरि त्यो प्रेम पचाउन सक्ने बिस्तारै क्षमता विकास हुन्छ। अरू त हामी जस्ता मान्छेको त कुरा छोडौँ, श्री चैतन्य महाप्रभु भगवान श्री राधा कृष्णको राधाको भाव बुझ्न श्री कृष्ण स्वयं महाप्रभु रूपमा आउनुभयो भनेर आचार्यहरूले भन्नुहुन्छ। उहाँ अवतार लिएर धरतीमा आउँदा उहाँको दिव्य शरीर पनि प्रेमको अवस्थामा शरीर चाहिँ तन्किएर कति हात लामो, अद्भुत आश्चर्यजनक अवस्था हुन्थ्यो। उहाँले पुरा अध्ययन गर्नुभएको छ, कति हात हुन्थ्यो पनि। त्यसैले प्रेम भनेको त्यस्तो अद्भुत चिज हो जसले भगवानलाई पनि वशमा अधीनमा राख्न सकिन्छ, भगवानलाई पनि आफ्नो वशीभूत गर्न सक्ने त्यस्तो दिव्य सामर्थ्य भगवत भक्तिमा छ। अब हजुरहरूको बीचमा आयौँ, एकछिन हजुरहरूसँग यति बेर सत्सङ्ग गर्दा मलाई बडा आनन्द लाग्यो, अझै बसिराखौँ जस्तो लागेको छ, तर दौडिन पर्ने बेला भइसकेको छ। गुरुजीको प्रवचन त सुन्नै भएको छैन मैले त, उहाँको प्रवचन पनि सुन्न पाउनु पर्यो। अलिअलि फेसबुकमा झलक झलक हेरेको छु। अनि अब हजुरहरूलाई हामी त बार बार अरबिनी आएका आइछौँ। एकजना बाबु अरबिनीबाट भर्ना भइसक्नु भएको छ उत्तर वाहिनीमा, एकजना विद्यार्थी उत्तर वाहिनीको गुरुकुलमा, मानव नेउपाने। स्वस्थ मान्छे पनि गएर उपचार गरेर आफ्नो स्वास्थ्य शरीरलाई चाहिँ पूर्व अवस्थामा ल्याउनका लागि जो अभ्यास गरिन्छ ती सबै अभ्यासहरू पेटको समस्या हुने व्यक्तिहरूका लागि पनि प्राकृतिक। हजुरहरूलाई प्राकृतिक चिकित्साको बारेमा त्यति धेरै थाहा छैन होला। अहिले मालुङ्गामा उत्तर वाहिनी दिल्लीमा सेवा गरेको, बरेलीतिरको चाहिँ बाफमा नुहाउने, त्यसपछि गएर टाउको दुख्ने, पिनास हुने, घाँटीका समस्या, आँखाका चस्मा लगाउने जलनेति, त्यो प्राकृतिक चिकित्सा अन्तर्गत जल चिकित्सा धेरै प्रकारका हुन्छन्। तातो पानी, चिसो पानीका हिप बाथहरू होइन, हात हट ह्यान्ड फुटका बाथहरू, माटोको उपचार हुन्छ, उपवास चिकित्सा पनि हुन्छ, कल्प चिकित्सा हुन्छ, धेरै प्रकारका उपचारहरू हुन्छन्, फिजियोथेरापीहरू, शरीरका कुनै पनि जोर्नीका। र गुरुकुल पनि अहिले त हामीले विद्यार्थी धेरै राखेका छैनौँ, अझै हाम्रा पूर्वाधारहरू बन्दैछन्, अझै हाम्रो व्यवस्था राम्रो हुँदैछ बिस्तारै भएपछि हामीले सयौँ विद्यार्थी राख्छौँ। अहिले 35 जना विद्यार्थी छन्, अहिले ठ्याक्कै 35 जना विद्यार्थी छन् हामीसँग। अनि हजुरहरूलाई कुम्दीकोटमा त्यो विशाल धाम बनाउनु भएको छ, शिवजीको मूर्तिहरूको फोटो देख्नुभयो होला। त्यहाँको अध्यक्षले उत्तर वाहिनी मालुङ्गाका लागि एउटा 20 फुटको ठुलो मूर्ति बनाइसक्नु भएको छ, करिब 20 लाख खर्चमा। त्यो उहाँले हामीलाई सौजन्य प्रदान गर्दै हुनुहुन्छ, बनिसकेको छ।
त्यो मूर्तिहरू पनि ल्याएर राख्दैछौँ। 108 धारा गण्डकीको पानीलाई फिल्टर गरेर तानेर ल्याएर, फिल्टर गरेर ल्याएपछि के हुन्छ भने बर्खामा पानी सामान्य अवस्थामा धमिलो भएर नुहाउन नसकिने पानी हुन्छ, तर त्यो फिल्टर पानी चाहिँ वर्षैभरि जतिखेर पनि एकदमै सफा पानीमा नुहाउन मिल्छ। बर्खामा पनि पिउन योग्य पानी हुन्छ, त्यो त्यस्तो पानीमा नुहाउन पाइन्छ। 108 धाराको पनि निर्माण कार्य सम्पन्न हुन लागेको छ। त्यहाँ त्यति पढिसकेका बोल्न नजान्नेहरूलाई यो जेठको 29 गतेबाट आवासीय शिविर छ। बनारसबाट 5 जना विद्वानहरूलाई ल्याएर दिल्लीमा पनि चल्छ गुरुजी। नन्दनगरीमा संस्कृत भारतीले संवादशाला चलाउँछ। म एकचोटि पढाउन भनेर दिल्लीको नन्दनगरीमा गएँ, गर्मी धेरै, गुरुजी कस्तोमा बस्नु भएको छ, बानी पर्नुभयो। हामी जाँदाखेरि हाम्रा मनोज भण्डारी लगायत सँगै गएका थियौँ। मलाई राखेको कोठामा एसी थियो, उहाँहरूलाई राखेको कोठामा एसी थिएन। मलाई एसी चाहिँदैन चाहिने, उहाँहरूलाई एसी नभई बस्नै नसक्ने गर्मी कि, त्यस्तो अवस्था भएको थियो हामी जाँदा। हजुरहरूलाई मैले उत्तर वाहिनी क्षेत्रमा निमन्त्रणा गरेँ। आउने कार्तिकमा चाहिँ कुम्भ मेला लाग्दैछ उत्तर वाहिनीमा, तर नाम कुम्भ मेला होइन है, नाम चाहिँ उत्तर गण्डकी महामेला। त्यतिखेर नेपालका प्रधानमन्त्रीले आउँछु भनेर वचन दिइसक्नु भएको छ। दुईटै मुख्यमन्त्रीहरूले अहिलेदेखि नै दुईटै प्रदेशबाट त्यो कार्यक्रमलाई सम्बोधन गर्ने गरी नीति कार्यक्रम लगायतमा पनि ल्याउने गरी तयारी गर्नुभएको छ। त्यतिखेर भारतबाट लाखौँ भक्तहरूको आगमन हुने हामीले विश्वास गरेका छौँ। गुरुहरू, जगत गुरुहरू, भारतका सन्त गुरुहरू त लगभग हाम्रा संवाद भएका 50औं गुरुहरूले आउँछन् भन्नुभएको छ, विश्वविख्यात गुरुहरू। अरूसँग त हामीले संवाद गर्न बाँकी नै छ। भर्खरै मात्र कैलाशानन्द स्वामीजीलाई निमन्त्रणा गऱ्यौँ, उहाँले हुन्छ। राजेन्द्र दास महाराजले पनि वचन दिएको त कति भइसक्यो, अब चाहिँ ठ्याक्कै उहाँको अलि विशेष कार्यक्रम गर्न खोज्दै पनि छौँ, हेरौँ कस्तो हुन्छ। त्यसपछि गएर अरू धेरै भारतीय सन्तहरू, अनिरुद्धाचार्य बागेश्वर पनि सँग पनि उहाँका नजिकका मान्छेले ल्याउन कुरा गर्नुभएको छ। उहाँलाई ल्याउँदा अलि बढी, अलिक व्यवस्थामै बढी ठुलो खर्च हुँदो रहेछ। अनि मुक्तिनाथ र जनकपुर जाउँ भन्छन्। एकपटक भारतीय व्यक्तिहरूलाई, संसारका व्यक्तिहरूलाई नेपालमा ल्याउने काम गरौँ। गण्डकीप्रतिको, शालग्राम भगवानप्रतिको श्रद्धा अथाह भएको हुनाले गण्डकी तटबाट लगेका शिलाहरूलाई अयोध्यामा कस्तो भयो देख्नुभयो, त्यति श्रद्धा छ भारतमा। ती श्रद्धा भएका लाखौँ लाख भक्तहरूलाई नेपालमा बोलाउने हो। धेरै ठुलो, किनभने दिल्लीमा रहनुहुन्छ, दिल्लीमा पुरै दिल्लीलाई चाहिँ जाम जाम गराइदिन सक्नुहुन्छ गुरुजीले। किनभने गुरुजीको एकचोटि गुरुजीको लागि ताली बजाइदिनुहोस् ल त। सारा नेपालीहरूसँग उहाँको परिचय छ, उहाँलाई धेरैले अत्यन्त प्रेमपूर्वक आदरपूर्वक गुरुलाई सम्मान गर्छन्। अनि उहाँ यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले देश र विदेशमा गएर समिति गठन गरेर नगए पनि सबै जिम्मेवारी गुरुजीको भयो। त्यसैले हजुरहरूलाई मैले निमन्त्रणा पनि गरेँ। भएको कथाको हो कि जस्तो देखिन्छ, अद्भुत प्रकृतिमै लेखिएको ओम छ। हजुरहरू त्यहाँ पुग्नुभएका कतिजना हुनुहुन्छ नि मालुङ्गा जानुभएका, एकचोटि त्यहाँ उत्तर वाहिनी गएर शिला दर्शन गरेका 8-10 जनाले त उठाउनु भयो, हजुरहरू यति त पुग्नु भएको रहेछ। शिला दर्शन गर्नुभयो कि भएन? त्यो शिला भएको ठाउँमा रुख चाहिँ फडिएको छ, तर आश्चर्य 5वटा रुख त्यहीँ छ। बर पिपल र स्वामी त एउटै रुखा, आँप पनि त्यही रुखमा, डुम्री यसो नजिक। स्वामीका दुईटा रुख छन्, पिपलका दुईटा छन्, बर एउटा छ, मान्छे लाएर होइन आफै, रुख चाहिँ फडिएर। फेरि 2025 सालमा पहिलोचोटि दर्शन गर्नुभएछ हाम्रा त्यहाँका गाउँका व्यक्तिहरूले। त्यहाँबाट यसो तलबाट यति माथि ल्याएर त्यो रुखमा राख्नु भएको अद्भुत शिला हुनुहुन्छ, अद्भुत। त्यो शिलासँग जोडिएका चमत्कारहरू नै यति भइसक्यो कि पुस्तक बनाउन पुग्ने भइसकेको छ। त्यहाँ कति त सपनामा भगवान्लाई बोलाएर जानुभएको छ कि। हिजो यहीँ रुद्रवेणीबाट यहीँ गुल्मी यता रिडीतिरबाट पनि गाडी लिएर जानुभएको थियो। मानिसहरू आएको आइ भोलि रूपन्देहीबाट आउँदै हुनुहुन्छ, नयाँ गाउँबाट राति बस्ने गरी आउँदै हुनुहुन्छ 40-50 जना। ठाउँको धेरै ठुलो चाहिँ महिमा छ है भनेर अनि उहाँले चाहिँ अरू केही मेरो गुरु आएपछि सोध्नुहोस् है भन्नुभयो। गुरु आएपछि सोध्यौँ हामीले, हजुरका समितिका मान्छे बोलाउनुहोस्, एकजना त आउँदै हुनुहुन्छ भन्नुभयो। भन्दा भन्दै ठ्याक्कै एक मिनटपछि त उपाध्यक्ष आउनुभएको। ल माइलो बुवाकै बुहारी बित्नु भएको थियो, उहाँलाई थाहा थिएन। आश्चर्यजनक घटनाहरू चक्रशिला भन्छौँ। हजुरहरू आउनुभयो, मेटिएर हजुरको जिन्दगी रसमय आनन्दमय बन्छ, त्यसमा कुनै सन्देह छैन। अब गुरुजीको अझै एक दिन बाँकी प्रवचन छ, उहाँका भजनहरू पनि मिठो गाउनु रहेछ गुरुजीले, प्रवचन पनि असाध्यै मिठो। अब उहाँको दर्शन गर्ने मैले उहाँले बोलाएर 3 ठाउँ, 2 पटक दिल्ली, एकपटक यहाँ, मैले बोलाएर आउनु पर्यो, उत्तरवाहिनी आउनु पर्यो। अब यसपालि पनि दर्शन गर्नुहुन्छ होला पक्कै। फुलपाती सेलाउन अब सेलीबेनी जाने चलन होला। प्राय म यज्ञमा गएका ठाउँमा त त्रिवेणीबाट पनि उत्तरवाहिनी फुलपाती सेलाउन आउनु भएको छ ल हेर्नु।
के लडेको मोबाइल पल्ट्यो। त्यही सुताइदिनु सुताइदिनु।
ल अब त्यस्तै अनुकूलै जुर्यो भने उत्तरवाहिनी नै फुलपाती सेलाउन आए पनि हुन्छ, सबैजना भएर दर्शन गर्ने पनि सौभाग्य मिल्छ होइन। कति ठाउँबाट आउनु भएको छ, नजिकै अर्को तीर्थ भएका तीर्थैका व्यक्तिहरू पनि आउनु भएको छ। त्यस्तो अनुकूल भयो भने आउन सकियो। मैले विशेष आग्रह गरिनँ, हजुरहरूलाई अप्ठ्यारो नहोस्। अनि केही प्रश्नहरू भयो भने प्रश्नको मैले जवाब दिने प्रयास गर्छु। श्री गण्डकी माताको, भगवानको, सरित प्रवरा गण्डकी माताको, तीर्थमयी नेपाल जननीको, सनातन वैदिक आर्य हिन्दू धर्मको, धर्म सापेक्ष हिन्दू राष्ट्र नेपालको
जय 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 जय।
सुख शान्ति, सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाम उत्तर वाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाम उत्तर वाहिनी।
सुख शान्ति सबैलाई चाहिने, दर्शन सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। हरे सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। हे सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊँ उत्तर वाहिनी। हरि दर्शन गर्न जाऊँ उत्तर वाहिनी। हरि दर्शन गर्न जाऊँ उत्तर वाहिनी। हरि
आज हाम्रो अति नै सौभाग्यको कुरो हो, आदरणीय गुरुजी हाम्रो यस महायज्ञमा आएर यस यज्ञलाई शोभायमान गरिदिनु भयो, शोभा बढाइदिनु भयो। साथमा हाम्री माताजी पनि हुनुहुन्छ, उहाँहरू आएर हाम्रो यज्ञमा अति पुण्य पावन गराइदिनु भएको छ। हामीहरू सबैलाई एउटा सौभाग्यको कुरो हो र हाम्रो यजमानजीहरूद्वारा उहाँलाई टीकाहरू ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। गुरुजी चैतन्य कृष्ण महाप्रभु साथमा माताजी हुनुहुन्छ, उहाँले मानेका छौँ। सबैले उहाँको सम्मानको लागि एकचोटि ताली बजाइदिनु होला र उहाँलाई ल धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
गुरुजी आउनुभयो तथा साथमा उहाँ गुरुआमा पनि। आज हामी सबै धन्य छौँ, किनभने कोही पनि यज्ञ अनुष्ठान गरियो भने त्यो यज्ञ अनुष्ठानमा ठुला व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, सन्त महात्मा, ब्राह्मणहरूको आगमन भयो भने त्यो यज्ञ अझै सुन्दर भएर जान्छ। आज उहाँबाट हामीले निमन्त्रणा गरिएको थियो। हिजो मैले फोन गर्दाखेरि उहाँले भन्नुभएको थियो, प्रेम गुरुजी म त पोखरामा छु, तर हजुरले मलाई फोन गर्नुभयो, म अवश्य नै त्यो स्थानमा उपस्थित हुनेछु भनेर उहाँले भन्नुभयो। उहाँको र मेरो, उहाँ एक गुरु हुनुहुन्छ, तर पनि उहाँको र मेरो एउटा प्रेम भाव, मित्रता भाव पनि छ। उहाँले स्वीकार गरेर यहाँ उपस्थित हुनुभयो। आनन्द हामीहरूलाई सबैलाई आनन्द प्राप्त भएको छ। उहाँको मुखारविन्दबाट हामीले भक्तिका कसरी हामीले भक्ति गर्ने भन्ने कुराहरू उहाँले हामीलाई जानकारी दिनुभयो र शालिग्रामको बारेमा पनि उहाँले हामीलाई विशेष ज्ञान प्रदान गर्नुभयो। महालिङ्ग धाममा उहाँको दिव्य आश्रमहरू निर्माण भइरहेको छ र हामीहरू उहाँ गएर दर्शनहरू पनि गर्नुपर्ने हुन्छ, किनभने एउटा गुरु हर समय लागि परेर हाम्रो यो गङ्गाको लागि, हाम्रो यो क्षेत्रको लागि सदैव बढोस्, यो क्षेत्र हामीहरूको सबैले जानुन् भनेर उहाँले लागि परिरहनु भएको छ। त्यसै कारणले हामीले उहाँलाई एकदम साथ दिनुपर्ने हुन्छ। म आजभन्दा धेरै वर्ष पहिला उहाँ गुरुजीले मलाई लिएर जानुभएको थियो, म गएको थिएँ र म जहिले पनि आउँदाखेरि यहाँ गुरुसँग भेट्ने एकदम कोसिस गर्दछु। मेरो ससुराली पनि त्यहाँ निकटै हो र त्यही बहानाले म गुरुतिम गएर भेट पनि गर्छु, महालिङ्ग धाममा पनि जाने कोसिस गर्दछु र आगन्तुक अरू दिनमा पनि गुरुजीको निमन्त्रणा मलाई छँदैछ। उहाँले भन्नुभएको छ, नभए पनि म मेरो मनले के गर्छ भन्दा त्यो स्थानमा पुगेर पावन उत्तर वाहिनीको स्नान गर्ने अवसर प्राप्त भए हुन्थ्यो भन्ने मैले पनि मनमा विचार गरिरहन्छु। र उहाँ आजभन्दा धेरै वर्ष पहिला।
भज प्राणी मरेपछि हाम्रो शरीर हुन्छ खरानी, बाँचुन्जेल राधे राधे प्राणी, मरेपछि हाम्रो शरीर हुन्छ खरानी। हे बाँचुन्जेल राधे श्याम भज प्राणी, मरेपछि हाम्रो शरीर हुन्छ खरानी। बाँचुन्जेल राधे श्याम भज प्राणी, मरेपछि हाम्रो शरीर हुन्छ खरानी। हरि मरेपछि हाम्रो शरीर हुन्छ खरानी, हरि मरेपछि हाम्रो शरीर हुन्छ खरानी। हरि नाम जप्ने गर्नु मोक्ष हुनलाई। बोले कृष्ण कन्हैयालालको हरि। हे धर्म कर्म गर्ने गर्नु स्वर्ग जानलाई, कृष्ण नाम जप्ने गर्नु मोक्ष हुनलाई। धर्म कर्म गर्ने गर्नु स्वर्ग जानलाई, कृष्ण नाम जप्ने गर्नु मोक्ष हुनलाई। धर्म कर्म गर्ने गर्नु स्वर्ग जानलाई, कृष्ण नाम जप्ने गर्नु मोक्ष हुनलाई। हे धर्म कर्म गर्ने गर्नु स्वर्ग जानलाई, कृष्ण नाम जप्ने गर्नु गोलोक जानलाई। धर्म कर्म गर्ने गर्नु गोलोक जानलाई, कृष्ण नाम जप्ने गर्नु मोक्ष हुनलाई। हरे कृष्ण नाम जप्ने गर्नु मोक्ष हुनलाई, हरे कृष्ण नाम जप्ने गर्नु मोक्ष हुनलाई। हरे हे कृष्ण गए गाई चराउन बाँसी सिगारी, हेर भक्त पछि लागिन् राधा बिहारी। कृष्ण गए गाई चराउन बाँसी सिगारी, हेर भक्त पछि लागिन् राधा बिहारी। कृष्ण गए गाई चराउन बाँसी हेर भक्त पछि लागिन् राधा प्यारी। हे कृष्ण गए गाई चराउन बंसी सिगारी, हेर भक्त पछि लागिन् राधा प्यारी। कृष्ण गए गाई चराउन बंसी सिगारी, हेर भक्त पछि लागिन् राधा प्यारी। हरि हेर भक्त पछि लागिन् राधा प्यारी। हरि कति राम्रो कति